पछाडिको टायर पुरै चिप्लिरहेको अवस्था है। म अब जङ्गलको बाटो जानुपर्छ क्या, त्यो छ मेरो मेन टास्क है। मलाई यति डर लागिरहेछ, आज घर पुग्दैन त। ल
यो बाटो यत्रो ठुलो छ र फर्स्ट टाइम थाहा भयो मलाई।
ल ओइ मेरो पोले यार। गाइस बाइक ढलेको।
यो ठ्याक्कै हो
ओ ल ल ल, यस्तो कसरी कस्तो, ल ल ल के हो यो?
मान्छे त त्यस्तो भएर
यो हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला है, आरामै हुनुहुन्छ होला। I'm back with new vlog हैन। र तपाईहरुले यो जुन भ्लग हेर्दै हुनुहुन्छ, यो भ्लग चाहिँ एयरपोर्टबाट सुरु हुँदैछ खास हैन। एयरपोर्टबाट सुरु हुँदै हो। त जुन तपाईहरुले हिजो भ्लग हेर्नु भएको थियो, जसले हेर्नु भएको थियो, त्यो भ्लगको सेकेन्ड पार्ट भनेर मान्न सकिन्छ यो भ्लगलाई चाहिँ हैन। हो, त्यो चाहिँ त्यहाँबाट सुरु भएको हैन। त्यही हो साथीहरू, यो चाहिँ त्यसको पार्ट हो। र मैले त्यहाँनिर चाहिँ इन्ट्रो बनाएको थिइनँ होइन, र त्यही भएर चाहिँ म घरमा बनाउँदैछु। जुन दिन म भ्लग हाल्छु त्यो दिन चाहिँ म यो इन्ट्रो बनाउँदैछु है। र गाइज यो भ्लग चाहिँ पुरै फुल हेर्नु होला होइन, एकदमै रमाइलो भ्लग छ। फर्स्टमा चाहिँ अलिक बोरिङ बोरिङ छ यो भ्लग होइन, अनि पछि पछि हुँदै गएपछि चाहिँ एकदमै इन्ट्रेस्टिङ छ। त्यही भएर सबैजना फुल भ्लग हेरौँ र लाइक सेयर गरौँ, सब्सक्राइब गरौँ है। र त्यही हो साथीहरू, अब भिडियो हेरौँ ल त। गाइज हामी चाहिँ निस्किसक्यौँ एयरपोर्टबाट है, एयरपोर्टबाट चाहिँ निस्किसक्यौँ।
के पऱ्यो भने पानी हो ल्याख म त आएन।
ल त्रिभुवन एयरपोर्ट है गाइज, इन्टरनेसनल एयरपोर्टबाट नि हामी निस्किसक्यौँ। ल अब चाहिँ हामी घरतर्फ लाग्नेछौँ ल त। गाइज देखिन सकिन्छ है, पुरै राति भइरहेछ र हामी अझै त्यहाँ बस्यो भए चाहिँ अझै राति नै हुन्थ्यो, 9-10 बज्थ्यो होला। अनि त्यही भएर हामी घर जान ढिला हुन्छ भनेर हामी निस्किसक्यौँ। अहिले निस्किन त मन लागेको थिएन मलाई, भए पनि अब निस्किनु त पऱ्यो क्यारे। घर पनि गाली खाइन्छ फेरि, फोन आइसकेको थियो हामीलाई पनि। तर पनि ठिकै छ, अब चाहिँ हामी जाँदैछौँ घरतर्फ। तर ऐनाकै बाटो गयो सर्टकट पनि पर्थ्यो, जाम चाहिँ पर्थेन। ठिकै छ गाइस, अहिले चाहिँ हामी यता
उनीहरू त नजिक निस्किन्छ भयो।
कोटेश्वर आइसक्यौँ है। तर यो बाटो जाम पर्छ नि त्योभन्दा त है। ठिकै छ, के गर्नु त। आइदियो बाबु, साइकल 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 साइकल। र हामी फ्लाइओभर पनि देखाउनेछौँ, ओभरपास है। फ्लाइओभरलाई ओभरपास खोइ के हो थाहा छैन गाइस हामीलाई, तर यस त्यही देखाउनेछौँ हामी।
फ्लाइओभर
फ्लाइओभर भने ओभरपास भन्दो रहेछ नि त त्यसलाई त।
यो यताको मान्छे
यो भने होइन क्या, त्यो अहिले बनाएको वाला भने
कहाँ छ त?
यहाँ अगाडि छ त, थाहा छैन। ल यहीँ त हो नि त्यो फ्लाइओभर त।
यतै पो हो।
अब बन्द के अरे जाम नपरोस् भनेरै बनायो, अब बन्द कि पर्दैन थाहा छैन। यहाँ चाहिँ के भएर रोकिसकेको छ, तर जाममा ओइ तर के गरे आम्मामामामा माथि
पानी परिरहेको छ।
यताबाट पानी पर्न पनि स्टार्ट भइसक्यो है, हल्का हल्का परिरहेछ। सायद हामी घर पुग्ने बेलासम्म टन्नै पानी पर्छ होला।
फ्लाइओभर
यति हो साथीहरू, यति बनाउनुको लागि कति वर्ष लाग्यो, कति वर्ष लाग्यो यार। बस एउटा उकालो र ओह्रालो बनाउनुको लागि कति वर्ष लागेन त्यो यार, त्यस्तो नि हुन्छ तै। गाइस डोजरको चुच्चो देख्न सक्नुहुन्छ, डोजर पनि देख्न सक्नुहुन्छ। र हामी चाहिँ यहाँ ठ्याक्कै 1 मिनट जाममा परिरहेको छौँ है। र बुवाले हेर्दै हुनुहुन्छ मलाई। हेलो बुवा, नमस्ते।
उनीहरू लड्ने निस्किन्छ होइन?
गाइज होइन, अहिले चाहिँ म घर जाँदैछु दिवसलाई छोड्नलाई है। अब यहाँ हेर्न सक्नुहुन्छ गाइज, यस्तो छ है, नेपालको झन्डा अगाडि छ। तर म अब जङ्गलको बाटो जानुपर्छ क्या, त्यो छ मेरो मेन टास्क है। मलाई यति डर लागिरहेछ। ल यो नै झऱ्यो जस्तो यार, कुकुर कराइरह, छोडिदिनु गाइज है। अब म चाहिँ घरतिर लाग्दैछु, दिवस त पुऱ्याउनु पर्छ पहिला, गाह्रो छ क्या। ल साथीहरू गाइज, मलाई घर जाने यति डर लागिरहेछ है, अँध्यारो देख्न सक्नुहुन्छ। अहिले 8 बजिरहेछ। दिवस भाइ यार, ओ यत्रो अँध्यारो छ त यार दिवस भाइ।
कस्ती छ चल्किरह भन्छ म पो छ आउँदाखेरि
त्यसो यस्तो गरौँ क्या, तिम्रो घरमा मम्मीलाई कुरा गरौँ होइन, अनि जाऊँ मेरो घर।
अनि अब
हो क्या, त्यतिको भए पनि केही डर हुन्थेन क्या है। एटलिस्ट बत्ती मात्रै भए त्यहाँ भइदियो भने केही डर हुन्थेन।
कहाँ हेर्दै हिँडे भाइ, त्यो त डराएर तपाईँ हिँडे, गानपट्टि भन्दै हिँडे।
हेर त ल, कालै देखिन्छ यार।
त्यहाँ बाटो चाहिँ राम्रो तल हेर त्यहाँ यस्तो छ। बट्टामा
जानुपर्ने यो बाटो होइन खास, सिधै यो होइन। ओए कत्रो चिप्लो छ त यार, पहिल्यै चिप्लो त यार, पर्दैन पर्दैन।
देख्दैन पानी
गाइज अफ रोड चलिरहेको छ है, अब जे जस्तो भयो नि भ्लग त बनाउनु छोड्नु भएन नि त, त्यो हो नि त कुरो।
यति चाहिँ हाल्छ भने यहाँ
ओइ ओइ ओइ
ल
पछाडिको टायर पुरै चिप्लिरहेको अवस्था है।
उयो पनि चिप्लिन्छ, नबटाएर यहाँ चिप्लिन्छ। अब यति मात्र अघि छ माथि अलिकति ल त्यो चाहिँ सबै खराब भएको यहाँ चिप्लिन्छ। अब यहाँ मेन यहाँ ल माथिको त अलिकति मात्र अघि अर्को
ओइ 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 डुब्न डुब्दैन नि, डुबेन गइ।
होइन। ल कसरी डुबेको थियो बिहानसम्म त बाटो यही थियो होइन? अनि
बाटोको हालत देखिन सकिन्छ गाइस।
यो
ओइ दिवस भाइ म कसरी फर्केर आउने ल,
के भनेको देख्छ छ।
आज घर पुग्दैन त। ल
नबटार नबटार टेक्दै हिँडेको बरु नबटाएर क्या यस्तोमा बटार त कामै छैन नि।
ओइ आज घर पुग्दैन जस्तो गाइस है, यो पुरै अफरोड चलिरहेको छ।
नबटार नबटार, यता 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 चढाउ न,
ए
अझै नबटार है भाइ। ऊ चिप्लो छ त्यहाँ पुरा त्यो मान्छे टेक्दै गएर यत्रो लामखुट्टा नभए त लडिसक्थ्यो र भाइ।
अनि
त्यो लामखुट्टा चाहिन्छ भने
जे पनि हुन्छ। पछाडिको टायर पुरै चिप्लिरहेको छ गाइस, देखिरहेको छैन, थाहा छैन केही पनि।
अब चाहिँ चिप्दैन, अब चाहिँ चिप्दैन।
ओइ
यसले त मलाई त कसम मार्नु। नबटार नबटार क्या चिप्लिन्छ हौ हिलो हेर न, हिलो त छ नि यार।
छैन हो छैन, यहाँ
अलिकति बाटो साटो थाहा आएन त्यसो बटाएर राम्रो बिरामी आउने
झाडीतिर। मलाई पो टेन्स भयो क्या।
त्यही भएर अब तिम्रो त कहाँ सक्छ त भाइ अब यत्रो सक्छ
यहाँ त सकिएला कि त्यो माथिको बाटो क्या दिवस भाइ,
त्यो किन डराउनु मात्र हो त, बाटो त राम्रै छ नि त, त्यो डराएको मात्र हो क्या तिमी।
अनि यत्रो बाटो एक्लै भएपछि त आफै।
यहाँ नबटार है भाइ,
गाइस म यो बाटो घर फर्किनु पर्छ क्या अरूभन्दा नि एक्लै, मलाई त्यसको टेन्सन छ,
बिस्तारै बिस्तारै। अब त आइसक्यो, अब त 3 मिनट होला, 3 मिनट त नि।
अरू केही टेन्सन छैन मलाई, यसको टेन्सन छ।
अब यहाँ चिप्लिन्छ होइन, कालीमाटी चाहिँ यो घुम्ती ठ्याक्कै फेरि
भन्नुपर्छ जस्तो यार मम्मीलाई यार, भएन यस्तो त कसरी जानु यार, बरु भोलि बिहानै आउँछु भन्नु यार।
यहाँ कालीमाटी छ, कालीमाटी छ यहाँ।
ल पानी परिरहेछ गाइस है, यति डर लागिरहेछ मलाई, यति डर लागिरहेछ।
त्यहाँ बाटो हेर न,
अहिले त छैन कि दिवस छ होइन, अहिले घर फर्किनु पऱ्यो भने चाहिँ मेरो सुसु झर्छ गाइस है। मैले हल्का शब्द गलत भने होला तर सुसु झर्छ मेरो यहाँ।
यहाँ कालीमाटी छ पानी बेसी यो बाटो यत्रो ठुलो छ र फर्स्ट टाइम थाहा भयो मलाई।
ल
त्यो भने यत्रो
ओइ मेरो पोले यार, ओइ
भन्नु छु कालीबाडी त कालीबाडी
बाइक ढल्यो गाइज, लाइट बाला।
यत्रो भन्दैछु कालीमाटी देखायो नि यो ठ्याक्कै त।
यता पोल यार गाइज, बाइक ढलेको। ओ ल ल ल, यस्तो कसरी कस्तो, ल ल ल, के हो यो,
यो मान्छे त त्यस्तो भइरहेको उताबाट ल्याउनु पर्ने, यताबाट ल्याएछ कि तिमीले कालीमाटी के?
के हो यो?
अब कसरी उचाल्छ?
खोइ
उचाल न छिटो उचाल नि झन्, यसो कतै भित्र बस्ने विचार त।
खोइ भाइ साहब,
अब एकछिनसम्म स्टार्ट हुँदैन होला। अब बटर चाहिँ
ल
के गर्न आएको के बिस्तारै लिएर
ओए पेट्रोल चुहियो यार, पेट्रोलै पेट्रोल गनाइरह यहाँ।
ठ्याक्कै सिपिसकेको थियो फेरि तिमी अलिक होइन
हल्का एक्सिडेन्ट भएको अवस्था गाइस, खुट्टा चिप्लेको भन्दा नि। ल बाइक पनि चिप्ले
ग्रिपै छैन, ग्रिपै छैन
है, यस्तो नि हुन्छ यार।
यति मलाई त।
ओइमा
अनि मेरो स्कुटर ल्यायो भने त तिमीले घर छोडेर मलाई यहाँ म यसरी कसरी आउने ल भनेर त।
बचेँ यार म। त्यो देखाइदियो त्यो बाटो गाइस, बाटो त्यस्तो केही देखेको छैन होइन, तर त्यहाँनिर रातो माटो, रातो माटो, काली माटी रे गाइस, काली माटी है।
कालीमाटी के रातो माटो झन् चिप्लिन्छ क्या,
त्यो भनेको चाहिँ एकदमै चिप्लिने माटो रहेछ।
जान्छ होइन त?
जान्छ जान्छ बस।
अब त छैन
ओइमा
यसमा घर चाहिँ थियो यार।
आज गाइस दिवसकै घरतिर बास हुन्छ जस्तो मेरो है। म कसरी छ
घर त बिस्तारै यत्रो भनेको यार, कालीमाटी कालीमाटी तिमीले के भन्दै
के थाहा छ त्यो भने के हो मलाई त यार। ल तानेन बाइक लिने, अब यहाँ
तानेन
बाइक लिन नतानेको अवस्था गाइस है। पुरै आजको दिनै खराब हो कि।
ओर्लिनु पर्ने हो।
पर्दैन पर्दैन पख पछाडि पछाडि पुरै चिप्लिरह
कस्तो चिप्ली टायर मेरो भइसक्यो पछाडिको, यो पछाडि टायर चिप्ल्याएर खास थाहा अघि
म, तर इन्जिनमा ठ्याक्कै यो खुट्टा पऱ्यो, कसरी पोल्यो यार, न
त्यो त मैले ल्यात्तै गएन भन न,
चिप्लिरहेर न अझै।
चिप्लिरहेको छ नि झन् होइन।
यो अझै काली माटी हो
यो त ऊ हो नि, अब चाहिँ ऊ हो क्या
ग्राभेल,
यो धेरै नबढाएर है, फेरि यस्तो घिसिरिन्छ यो उकालोमा अघि जस्तै हुन्छ।
कसरी पोलेर अझै पोलिरहेर मलाई। म दिवस आज तिमीले घरतिर बस्छु जस्तो है।
जस्तो लाग्छ आज कहाँ सक्छ त, सक्छ यो ओह्रालो सक्दैन तिमीले।
ए
बिस्तारै बिस्तारै यो ग्राभेल पनि
आजको दिन खराब हो कि के हो, खराब नै थाहा छैन है।
भयो।
यस्तो हुन्छ कहिले पनि सोचेको थिएन, कहिले आज सोचेको थिएन। पानी नै एकदमै परिरहेछ माथिबाट, पानी त माथिबाटै पर्छ साथीहरू। मेरो खुट्टा चाहिँ एकदमै पोलिरहेको क्या, ठ्याक्कै इन्जिनमा खुट्टा पऱ्यो है। यस्तो के भन्छ अब त्यसलाई, काल्प्स नै भन्छ क्या अरे होइन, त्यो पऱ्यो, काल्प्स नै भन्नु पर्ला गाइस। ल अझै चिप्लिरहेको गाइस बाइक है। पानी पनि ठुलै परिसकेको छ, घर जान सक्दिनँ म आज।
सक्दैन अब झन् परिहाल्यो, अब सक्दैन, अब सक्दै सक्दैन, अब त डटै ल्याए पनि सक्दैन त्यहाँ त।
अझै ठुलो परिरहेको त। दिवसको घर चाहिँ फाइनल्ली आइसक्यो गाइस हामी है। गाइस अहिले चाहिँ बिहानको 5 बजिरहेको छ होइन, र म घर जाँदैछु। किन भन्दाखेरि हिजो चाहिँ म साथीकोमै बसेको थिएँ होइन। मैले भ्लग त केही बनाइनँ, त्यो अलिकति राति भइसकेको थियो अनि जङ्गलै जङ्गल थियो क्या, अनि त्यही भएर म उतै बसेँ। अनि यस्तो हिलो हिलो पनि थियो, त्यही भएर म उतै बसेँ साथीकोमा होइन। र अहिले चाहिँ त्यही भएर बिहानै निस्केको म घरको लागि। र गाइस यहाँबाट just check it out the view है, कस्तो खतरा देखिरहेको छ क्या। यता खोला, यता पुल है, उतातिर घरहरू, उतातिर पहाड, हिमाल है, सबै बादल सादल देखेर खतरा। ए मेरो हेलमेट धन्नैले खसेको थियो, हेर्न सक्नुहुन्छ है, खतरै देखिएको, खत्रै खत्रै हेर्न सकिन्छ है। बवाल भ्यू देखिएको छ, दामी लागेर अनि मैले जस्ट रोकेको हो क्या, कस्तो बवाल देखिएर। ठिकै छ, अब चाहिँ घर जाँदैछु ल त। गाइस खासमा बाटो चाहिँ कस्तो थियो भन्दाखेरि है, यस्तो थियो, हेर्नु सक्नुहुन्छ, यस्तो यस्तो थियो पुरै बाटो। अनि त्यही भएर मैले चाहिँ हिजो राति नगएको कारण पनि यस्तै हो क्या, हेर्नु सक्नुहुन्छ। अब यस्तोमा म चिप्ल्यो भने के गर्नु हो, यस्तै भएर अनि म नगएको हिजो चाहिँ ल।